सरकारले कूटनीतिक नियोगसँग यस्तो बेला छलफल गरेको छ जति बेला राष्ट्रसङ्घ, युरोपियन युनियन र सात देशले नेपालको शान्ति प्रक्रियाबारे संयुक्त वक्तव्य निकालेका थिए र भेनेजुएला प्रकरणमा सत्तारूढ नेकपा र सरकारबीच मतभेद देखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री गेवालीले छलफल बोलाउनु भएको कारण ब्रिफिङ गर्नुभएको थियो। परराष्ट्र मन्त्री गेवालीका अनुसार हरेक वर्ष जस्तै यसपालि पनि छलफल आयोजना भएको हो र यहाँ नेपालले मार्चमा गर्न थालेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनबारे जानकारी दिनु र लगानीका लागि उनीहरूलाई आश्वस्त पार्ने काम भएको छ। कूटनीतिक नियोगका प्रतिनिधिले लगानीको वातावरण तयार भयो भनेर जिज्ञासा राखेको थिए।
कूटनीतिक समुदायले जिज्ञासा राख्नुभयो, लगानी मैत्री वातावरण बनाउनुको निम्ति नेपालले के कसो गरिरहेको छ भनेर हामीले अहिले गरिरहेका कानुनी सुधारहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। खास गरेर विभिन्न क्षेत्रमा, चाहे जग्गा अधिग्रहणको सन्दर्भमा होस्, चाहे कम्पनीहरू रजिस्ट्रेसनको सन्दर्भमा होस्, चाहे अन्य विभिन्न विषयहरूमा लगानीको सुरक्षा र प्रत्याभूतिको सुरक्षाको प्रत्याभूति का लागि हामीले जे जस्ता सुधारका कामहरू गरिरहेका छौँ त्यसको बारेमा हामीले उहाँहरूलाई जानकारी गरायौँ।
सरकारले नेपालको पूर्वाधार विकास र आर्थिक समृद्धिका लागि अन्तर्राष्ट्रिय लगानी भित्र्याउने नीति लिएको छ। प्रधानमन्त्री ओलीले माघ 8 देखि 11 सम्म स्विजरल्यान्डमा भएको विश्व आर्थिक मञ्चको बैठकमा समेत नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको थियो। शान्ति प्रक्रियासँग जोडिएको सत्य निरूपण तथा मेलमिलापका विषयमा पनि सरकारले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको छ। पछिल्लो पटक राष्ट्रसङ्घ, युरोपियन युनियन र सात देशले नेपालको शान्ति प्रक्रियाबारे संयुक्त वक्तव्य निकालेपछि सरकारले आफ्नो धारणा सुनाएको हो।
हामी यति ठुलो मौलिक शान्ति प्रक्रियालाई सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। केही कामहरू बाँकी छन् जसलाई हामीले भन्दै आएको विस्तृत शान्ति सम्झौताको मर्म, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरोकार र सर्वोच्च अदालत लगायत विभिन्न ठाउँबाट भएका फैसलाहरूको समेत चाहिँ मार्गदर्शनमा यो विषयलाई हामी छिट्टै टुङ्ग्याउँछौँ।
तर भेनेजुएला प्रकरणले कूटनीतिक वृत्तमा हल्लीखल्ली भए पनि शुक्रबार यो विषयमा कुनै छलफल नभएको मन्त्रीको भनाइ थियो।
त्यो आउने विषय नै थिएन। अब हाम्रो घोषित नीति छ सबैसँग मित्रता भाव राख्ने र कसैसँग पनि वैरभाव नराख्ने। यो नीतिबाट गाइडेड हुँदै र मुख्यतया नेपालको विकासमा अधिकतम बाह्य साथ, सद्भाव र सहयोगलाई जुटाउनको निम्ति हामी सबै समुदायसँग, हाम्रा निकट छिमेकीहरू, अलि अरू अन्य छिमेकीहरू, हाम्रा विकास साझेदारहरू, ठुला राष्ट्रहरू, हाम्रा श्रम गन्तव्य मुलुकहरू र मल्टिल्याटरल अर्गनाइजेसनहरू सबैसँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा उहाँहरूलाई हामीले जानकारी गरायौँ।
छलफलमा अमेरिकी राजदूत ऱ्यान्डी बेरी आफै सहभागी भएनन्। उनले दूतावासका उपप्रमुख पठाएका थिए। सरकारले भेनेजुएलाको आन्तरिक समस्यामा अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गर्न नहुने धारणा राखेको थियो। प्रधानमन्त्री आफै समेत यो छलफलमा भाग लिएर सरकारले कूटनीतिज्ञलाई छलफलको महत्त्व बुझाउने कोसिस गरेको छ। सरकारले कूटनीतिक नियोगलाई आश्वस्त पार्ने कोसिस त गरेको छ, तर उनीहरू आश्वस्त भए नभएको हेर्न केही समय पर्खनै पर्ने हुन्छ। क्यामेरामा राजन राज पराजुलीका साथमा मधुकर लुइटेलको रिपोर्ट।